चटपटे दिउँसोको खाजा यति बनाएर क्या मेरो सुङ भयो मेरो चटनी। ओ नमस्ते, गुड मर्निङ। म चाहिँ तपाईँको पार्वती रोहिणी आइसकेको छु न्यू भ्लग लिएर, हेर्नुहोला। हेर्नु सक्नुहुन्छ आलु चाहिँ पकाउनु सागसँग चाहिँ, अनि त्यही भएर मैले चाहिँ आलुलाई लिएको छु सागसँग। अनि मैले यहाँ प्याज पनि काटिसकेको छु, यति छ। म चाहिँ यसरी साग चाहिँ उमालेर चाहिँ मजाले अगाडि उसिन्छु अलिकति, किनकि त्यसको पानी के त्यतिकै पकायो पानी उयो हुन्छ, त्यही भएर यस्तो गर्छु म चाहिँ। यसरी लाउँछु कि यो मजाले, यो चाहिँ यसो लगायो भने यसको पानी त्यति निक्लिँदैन नि त, अलिक उसिनेर। त्यो छ मैले चाहिँ खोर्सानी पिन्नु लाग्छु। यहाँ चाहिँ छ यत्रो खोर्सानी, लसुन छ, यसलाई मजाले कुट्ने टङ टङ गरेर। यतिको भएछ चटनी चाहिँ भयो मेरो चटनी। यो चाहिँ लसुन र हरियो खोर्सानी चाहिँ मिठो हुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ आज यो बनाएको। मेरो फुल फुलेको छ, यस्तो छ, माइतबाट ल्याएको मैले चाहिँ। यो चाहिँ अलिक उयो जस्तै छ, फुल पनि कस्तो। त्यो चाहिँ मेरो फुलहरू कस्तो छ, यहाँ चाहिँ छ यस्तो फुल छ। मेरो टमाटर यहाँ फलिरहेछ, यहाँ यस्तो छ है, यस्तो छ मेरो चाहिँ फुलहरू। भर्खर कोपिला लाग्दैछ। यो चाहिँ त टमाटर, यहाँ चाहिँ छ कागतीको बोट, कागतीको हो कि सुन्तलाको हो कि क्या हो क्या थाहै छैन। यो चाहिँ छ मेरो ड्रागन बोट चाहिँ, अनि टमाटर बोट छ, सबै मिक्स भएको छ क्या। यहाँ चाहिँ यो चाहिँ खोर्सानीको बोट, अकम्बरे। मेरो सुँगुरलाई चाहिँ के हो चारो पुगेन क्या हो, कराइरहेछ त। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ मैले खरानी लगाइदिएको थिएँ अस्ति, अनि यस्तो ढुसी ढुसी भइरहेछ। यहाँ चाहिँ यस्तै हो, यस्तै हो जिन्दगानी। मकै पनि भइरहेछ, घोगा लगाइरहेछ यहाँ मकैको। यहाँ कहाँ छ घोगा? यहाँ यस्तो छ। ससुरा बाउले चाहिँ हुँदैन होला, तिमीले सबै पाताहरू निकालिदिएको थियौ, हुँदैन होला यो मकै त भन्नुहुन्छ, तर पनि भयो। मकै चाहिँ घोगा लाग्दैछ। यहाँ यस्तो छ। यहाँ मकै रोपेको सबै कुखुराले चाहिँ माटो खन्डेर के हो के हो, यता नि भर्खर हुँदैछ। यहाँ अस्ति तमार गएर चाहिँ उखु ल्याएको, यहाँ रोपेको, यहाँ निक्लेछ, यहाँ निक्लेछ उखु। यहाँ अलरेडी पहिला नि हामी तिनजुरे गएको बेला ल्याएको थियो। यो चाहिँ एक वर्ष पुग्नु लाग्यो यो उखु ल्याएको नि, तर यतिको भएछ उखु पनि। तिनजुरे गएको बेला चाहिँ के भएको थियो भने लास्टमा त के गुलाब फुल हेर्नुलाई गएको, लालीगुराँस चाहिँ फुलेको थिएन क्या, भित्रभित्र एउटा एउटा मात्रै फुलिरहेको थियो। यो चाहिँ यस्तो छ मेरो मकै बारी। यो चाहिँ टमाटर, रुख टमाटरको बोट यहाँ छ, यहाँ नि छ। कति रोपेको छु मैले चाहिँ भन्नुपर्दा। अब किन कराकिया सो टोइलेट छोड्नु पर्ने यहाँ। यो बोरा लगाइदिएको त कहाँ कहाँ पुऱ्याउँछ कि उसको लागि, यहाँ सुतोस् भनेर लगाइदिएको त कहाँ कहाँ पुऱ्याएर के। ए चारो यहाँ छ, अनि यहाँ पनि छ। अस्ति पनि सफा गरेको, कति छिटो मैला टोइलेट यति यति बनाएर क्या। मेरो सुँगुरले टोइलेट यति यति बनाउँछु है, खानु मात्रै। यस्तो सुँगुरको चुच्चोले चाहिँ सबै उयो क्या, यस्तो गर्दै माटो निकाल्ने मात्रै काम रहेछ यसको चाहिँ। पहिला नि यस्तै पालेको। ए यिनीहरू त कति चकचक छुच्चा पनि हुने रहेछ क्या। छ मेरो गुन्द्रुक, यो गुन्द्रुक भयो कि भएन हौ, म त त्यति याद पनि छैन।
अस्ति बनाएको थिएँ, खै के भयो के भयो गुन्द्रुक पनि। मेरो साग चाहिँ यहाँ थियो, सबै खोलेर गुन्द्रुक बनाएको त खै के हो के हो। अनि यति छ। यो चाहिँ के गर्नु, यो गुन्द्रुक। My house tree cutting cutting. मैले चाहिँ टिपिसकेको छु। मेरो सबै उयोहरू चाहिँ यहाँ चाहिँ यति बाँकी छ कि यो उयो मात्रै पात मात्रै बाँकी छ। यसलाई यहाँ सबै टिप्ने अनि मेरो काम फिनिस। यसरी यहाँ चाहिँ पात सबै भेला पार्ने। यसरी पात चाहिँ हावाले झराएको झराके जस्तो, त्यही भएर। आज चाहिँ मासु कुखुराको तयारी। यहाँ चाहिँ प्याज काटिसकेको छु। यहाँ चाहिँ छ मेरो मासु, मेरो चाहिँ कुखुराको चाहिँ मासु। चटपटे दिउँसोको खाजा म चाहिँ चटपटे खानु लाग्छु। यो चाहिँ चटपटे अनि कफी छ। टक्कसँगले मासु पनि मैले लगाइसकेँ। यहाँ चाहिँ तातिरहेछ मासु। आज चाहिँ मैले मेरो कुखुराहरूको चाहिँ अन्डा चाहिँ यस्तो बनाइदिएछु। यहाँ छ, यहाँ थियो, यहाँ चाहिँ सबै टोइलेट गरेर यहाँ तल सारेको छु। यिनीहरू चाहिँ दुईजनाले पार्ने हो यो चाहिँ अन्डा। अनि यहाँ छ पोथीहरू चाहिँ यस्तो। यहाँ चाहिँ सबै टोइलेट बनाएर यहाँ सारेको छु। अनि एउटा अन्डा चाहिँ यहाँ छ, यो चाहिँ म खाने। अर्को चाहिँ यहाँ छ, यहाँ चाहिँ धेरै पार्छ यो कुखुरा। यहाँ चाहिँ मैले 13वटा छ यो चाहिँ कुखुराको अन्डा। यहाँ चाहिँ यस्तो छ। अस्ति भाले चाहिँ मैले काटी खाएको, तर हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्छ, किनकि भाले बिनाको हो नि त। मलाई कृपया जानकारी दिनु होला भाले बिनाको अन्डा चल्ला पार्छ कि पार्दैन भनेर। त्यही भएर यहाँ चाहिँ अर्को छ दुईवटा। यति हो सबै। यो चाहिँ अलिक सानो उयोमा भएर मैले चाहिँ यो फ्यानको उयोमा चाहिँ लगाइदिएछु क्या, ठुलो मजाले होस् भनेर। पानी राख्ने उयो बनाइदिएको मैले चाहिँ यहाँ छ। अनि एउटा यता छ यो चाहिँ। आजको मेरो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला।